श्री आदिकवि भानुभक्त रचित रामायण अध्याय 7 अयोध्या काण्ड, सुमन्त्र फर्कनु, राजा दशरथको स्वर्गवास हुनु तथा भरतले अन्त्येष्टि संस्कार कर्म आदि इत्यादि गर्नु। गंगादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया ताहाँ जल्दी गएर जो छ समाचार सारा सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले, फेर लौ जा भनियो हुकुम तही दिया रामले सीता माईले। गंगा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ, छोडिया बिन्ती छोडिया देख्न जसै रुँदै रथली दौडेर आए यहाँ। सेवा बिन्ती गरेस भनी हुकुम भो लक्ष्मण सीतारामको, हाम्रो शोक रतिभर कदापि नगरुन् हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै, कौशल्या दशरथ जिला रिसले वाकवाण बजारिन् तसै। वाक्सरले अतिताप भयो र दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी, जस्तै हामी मर्यौं उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दी गया थ्या मरी, तिनको त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी हा राम सीता गरी, प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातःकाल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया, तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइलिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि, दूतैकासँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ, सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। शून्य शोक मनमा पर्यो भरतको साह्रै रिसाया पनि, पापी हौ तिमी कुम्भिपाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया, कौशल्याजी जहाँ थिइन् तहाँ रुँदै गाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति, पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मारिया जति। बिन्ती यो गरी दुःखमा परिविलाप गर्थ्या भरतजी तहाँ। मन्त्रीवर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी, शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्व कही तहाँ भरतको सब शोक गुरुले हर्या, सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी, त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। भरतजी वन जानु बाटामा गुह र भरद्वाजसँग भेट तथा चित्रकूट दर्शन। अध्याय 8। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वनविषे मानव मुनीश्वर भई। सीता राम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसमै रया थ्या तहाँ, उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी यसरी राज गर्नु यहाँ बसी, दाजुको टहलै गरीसँग रह्या लक्ष्मण रया छन् जही।
गया जहाँ सीता पतिमा पनि जान्छु अब तहाँ, फगत एक कैकेयी यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार छै यही छ मनमा। प्रभुको गादी हो प्रभुकन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया, भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसहित सब फौज पनि ली, फगत सीतारामको चरण तलमा चित्त पनि दिए। भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या नबुझिकन तार्नै डर भयो। लडौला नाउ खैची भरत कपटी हुन् यदि भने, भनी मन मन लस्करहरूकन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेरियाक छु अनि। जसै देख्या आँसु गहबरी धरी शोक पनि गरी, कहाँ मिल्छन् सीता पति मकन भन्दै घरिघरि। जसै शिर पाउमा गरिती गुहले ढोक पनि दिया, भरतले अङ्कै माल गरु भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कहु जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्य कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै, कुशासनमा सुत्छिन् न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसँग सीताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम ता मकन कहु जान्छु अब तहाँ। बताया यहाँ छन् भनिति गुहले रामकन पनि, गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताही गुरुले गङ्गाजी तारी दिया। ताहाँदेखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरतका मेजबानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थै गया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुसी भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तही नजिक गया, पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिन्हिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्यै रया छु सहज नमिलन्या पाउको छाप देख्या। ब्रह्माजीले नपाउन्छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुको चरण धुल विषय भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि गर्दै जाँदा ताही भरतजीले प्रभुकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहँदा अश्रुधारा झर्याको, सब राज्य तृण बराबर गरिकन बहुतै आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखिलिया।
जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। सीतापति माईका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्दछन् ती कता। भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै, सब विस्तार वशिष्ठले भनिलिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर दण्ड पिण्डदानै पनि, फलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेरि फेरि मणिमा आएर बस्ता भया। तहाँ सीतारामका चरणस्थलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरको आयाको मकन अति ताप हुन्छ वनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी ही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तप्पोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो हो यिन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सदाई जाओस्, मेरी यी माता सित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरी आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या थ्या भनी राज्य छाडी, जानु असल हो यिन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाउँ, फर्किन्न भन्या त जवाफ नपाऊँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नु हवस् ख्वामित बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी।
भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचना रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि। बुझाया बात खोली कन सुन इजो हुन् रघुपति, जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भई सुन महरुला भारहरू भनी। भन्याका हुनाले उही वचन पालन गरु भनी, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो नतर कसरी कैकेयी पनि बनै जाउन् भन्थिन् प्रभु कनरति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरिदिया र गुरुको वाणी सुनि खुस भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व बुझ्या म फिर्छु अब त जान्छु अयोध्या महा, पूजा गर्न दिनु होस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउ दी प्रभुजीले सब ताप भरतको हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न ता, 14 वर्ष समाप्त पारी नफिर्या मर्न्या छु साँचै मता। यो बिन्ती सुनि लौ भनी भरतका सामने हुकुम भो तहाँ, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई, मायाले मोह पार्दा मन पनि भुलि गई मेरी बुद्धि हराई। क्या रु नाथ आज रुन्छु विपत्ति परिगयो आज यो चेत पाया, कठपुतली झैँ नचाउँछिन् त्रिभुवन कन सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरो जनधनहरूमा यो सबै खैँची देऊ, दुर्बुद्धि हो पछि ता शरण परी भनी खुब कृपा राखिलेऊ। कैकेयी यही पाठले स्तुति गरी हरिको पाउमा शिर धारिन्, हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिया जो भनाया भनौ सो, दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरी इच्छा तयो हो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झिँदै दिन बिताऊ, छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थिए भइन्, श्रीरामको चरणारविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरू ती भरत पनि बिदा भई फिर अयोध्या गया, सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या। नन्दी ग्राममा शयाक्या भूमिशयन गरी रोज फलाहार गर्याका, एक गट्ठा सब जटाको गरिकन ती खराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम तपनि सब कुरा गादीमा बिन्ती गर्दै, यस्ता रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थ्यै बिदा भई, जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रममा गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया, श्रीरामका वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छन् पत्नी मेरी सकल विषयमा एक रत्ती छैन माया।
भित्रै छन् आज दर्शन दिन मडुली विषे, भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाऊ, अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल रसारी दिइकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिइती अनुसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुब सितचित्त बनाई। भोजन गराई रघुनाथ की जानी माया, ताहा सपत्नी भई राम की कीर्ति गाया, ताहा सपत्नी भई राम का कीर्ति गाया। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। इति अयोध्या काण्ड समाप्तः। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे भानुभक्त रचित श्री रामायण 8 काण्ड रामायण लिएर प्रस्तुत भइरहेको छु। आज अयोध्या काण्ड जुन 9 अध्याय छ सो समाप्त भइसकेको छ। भोलिदेखि अरण्य काण्ड हजुरहरूलाई श्रवण गराउनेछु। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि आफ्नो अमूल्य सुझाव र सल्लाह दिन नबिर्सिनुहोला। साथै आफ्ना मित्रवर्गहरूमा यस भिडियोलाई सेयर पनि गर्नुहोला ताकि उहाँहरूले पनि यो सुन्ने मौका पाउनुहोस्। साथसाथै यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि म यसै गरी तपाईँहरूमा आज हर दिन नयाँ नौलो नूतन नवीन धार्मिक कुरो लिएर अवश्य आउने नै छु। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।